Everyone, welcome back to 2082 को फर्स्ट भ्लग है। यो नयाँ भिडियोमा सबैजनालाई स्वागत छ अनि नयाँ वर्षको धेरै धेरै शुभकामना सबैजनालाई। अनि आज हामी अब बजार जान लागेको। अहिले हामी छौँ यो के ठाउँ अरे यो पारीको धर्मे फार्से।
धर्मे
अनि जस्ट अहिले चाहिँ हामी यो बजार जानका लागि भनेर हामीले घरबाट 4 दिन अगाडि हिँडेर साथीको घरमा बस्दैछौँ। वर्षमा एकचोटि लाग्ने बजार एकदमै स्पेसल सबैजनाको लागि, धेरै ठाउँबाट मानिसहरू आउने भएकाले। मेरो नयाँ फर्स्टचोटिको बजार हो। पूर्वको एउटा ऐतिहासिक प्लेस रौता टेम्पल जुन चाहिँ उदयपुरमा पर्छ, त्यो चाहिँ सबै मान्छेहरूलाई अलमोस्ट थाहा होला पनि। किन त्यताको मान्छेहरू आम्मा बजार जाने भनेपछि एक हप्ता अगाडिदेखि नै प्लान हुन्छ।
4 बजे गराउनु, 4 बजे यहाँ आएर गराएको थिएन 1 बजे।
ओ my God, कपडाहरू धुने नुहाउने सबै तराईको जस्तो हुँदैन, छ्यास म बजार पुगेर आउँछु टाइपको हुँदैन नि त। रे उषामा औठी साट्न आउनु। जस्ट अब हामी जान लागेको होइन, बजार जानको लागि भनेर हामी रेडी भइसक्यो। हल्का मेरो चाहिँ घडी छैन अहिले, किनकि पिन खुस्किरहेको छ कि, त्यही भएर अब पिन खुस्केपछि लाउनै मिल्दैन।
यो
अब हामी जान लागेको,
आउँदै गर्नुपर्छ कहिले काहीँ।
हामी आउँदै आउँछौँ,
नबिना आएर आउनु एक्लै आउनु न। अब बाटो देखिहाल्यो।
आइहाल्छु नि म, बाटो चिनिहालेँ।
बाटो चिने कहिले आउँदै गर्नु अब
आऊ।
ल
नचिने त को को होइन, चिने त अब
ल
ल पक्र त।
बाटोमा।
खरबुजा, हाम्रो खरबुजा लभर खरबुजा अस्तिदेखि कतिवटा भनेको अरे 500 रुपियाँ दिइसकेको छ मलाई, नक्कली खरबुजा भने भइसक्यो। खरबुजा लभर कतिखेर नि खरबुजा खोकी लागेको बेलामा आइसक्रिम भनिरहेछ।
आइसक्रिम र खरबुजा।
हामी उस्तो डाँडामा जानुपर्ने। हामी चाहिँ है एउटा मन्दिर घुम्न हिँडिसक्यो घरबाट।
पूर्वको एक ऐतिहासिक प्रसिद्ध प्लेस रौता पोखरी, त्यहाँ वैशाख 1 गते हरेक नयाँ वर्षको दिन मेला लाग्ने गर्छ। मान्छेहरूको हरेक इच्छा चाहना धेरै कुराहरू पुरा होस् भनेर त्यहाँ मान्छेहरू पाठो लिएर परेवा लिएर भाकल समेत गर्नका लागि अथवा भाकल पुरा गर्नका लागि आउने गर्छन्। यो बजार वर्षमा एकचोटि लाग्ने भएकाले एकदमै धेरै स्पेसल मानिन्छ। यहाँ ओखलढुङ्गा, भोजपुर, खोटाङ, उदयपुर डिफ्रेन्ट ठाउँबाट मान्छेहरू आउने गर्छन्।
हामी घाँस दाउरा काट्ने बाटो है,
बाटो थोरै भए पनि एकदमै हार्ड छ। उकालो चढ्नुपर्ने, ओह्रालो झर्नुपर्ने, त्यसमा पनि वान वे बाटो, जङ्गलको बाटो।
मेन उकालो है। कसरी होला यो
त्यही पनि यात्रा भने निकै रोचक रहेको छ, किनकि नयाँ ठाउँ नयाँ परिवेश।
अटो, कसरी कुदायो होला।
हामी लगभग घरबाट हिँडेको आधी घन्टा भइसक्यो। उकालो बाटो धेरै त छैन, 15 किलोमिटर होला अलमोस्ट, तर पनि हामीलाई 15 किलोमिटर पनि अलमोस्ट फुल 130 आवर्स लाग्ला जस्तो छ, किनकि बाटो एकदमै सानो साँघुरो बाटो, एकदमै केयरफुल भएर हिँड्नुपर्ने। एकातिर बजार जाने भनेपछि मन एकदमै रमाइरहेको थियो। नयाँ ठाउँ नयाँ बजार मेरो लागि त एकदमै सबै कुरा नयाँ, अनि मलाई धेरै पहिलादेखि नै जान मन लागिरहेको ठाउँ पनि। तर बाटो एकदमै हार्ड थियो। एकातिर भने कहिले पुग्ने भन्ने चिन्ता थियो, अर्कोतिर भने ओहो कति राम्रो ठाउँ भन्ने एकदमै मन खुसी भइरहेको थियो। यो सँगसँगै हामीले यो जङ्गलहरूको बाटोहरू यात्रा गर्दै अगाडि बढ्दै थियौँ। जस्ट अहिले चाहिँ हामी बजार आइसक्यौँ। केही टाइम हिँडेपछि हामी हाम्रो डेस्टिनेसनतर्फ पुग्छौँ। अनि मान्छेहरू देख्दैछौँ हामी, यता उता हेर्दैछौँ पनि। मान्छेहरू यति बिहानै नि यति जमघट भइरहेछ, अलमोस्ट 8 बज्दैछ भर्खर। अनि यतिखेरै मान्छे यति धेरै भनेपछि त यो भरे 12 बजे त यो ठाउँमा मान्छे अटेर अट्दैन होला जस्तो लाग्छ कि मलाई। तिम्रो यो कति टाइम छ? यो ठाउँ पहिलोचोटि यस्तो बजार ठुलो लागेको देख्दाखेरि म त धेरै छक्क परेँ।
अनि कस्तो फिल भइरहेछ त हजुरलाई?
फिल एकदम फिल Fine good.
यहाँ बिजोग भइरहेछ।
अनि तपाईँलाई चस्मा त फेरि मरद किन्नु भएछ नि।
चस्माले भाइरल हो क्या आज।
र सबले के भन्छन् अरे, के के भन्छन् अरे,
आज रौता बजारको बारेमा
केही भन्नु पर्दैन, जे भन्दा नि हुन्छ, जे बोल्नु आउँछ त्यही।
देख्न सक्नुहुन्छ यस्तो यस्तो भिड छ।
तिम्रो रौता बजार कति टाइम छ यो? First, second, third time.
ए कति भइसक्यो
हाम्रो फेरि छुट्टै छ। हामीले बिहानै 6 बजे हिँडेको घरबाट, केही खानेकुरा पनि खाएको छैन। किन भन्यौ, हामीलाई पूजा गर्नु थियो, मन्दिरमा जानु थियो। मन्दिरमा वर्षमा एकचोटि लाग्ने बजार, जे माग्यो त्यही कुरा पुरा हुन्छ। धेरै ठाउँबाट मान्छेहरू आउँछन्, त्यसै भएर पनि भन्ने आशले गर्दाखेरि हामी पनि केही खानेकुरा नखाइ आयौँ।
तिमीहरू भरे भलकमा नआउने भयो।
ओइ चस्मा चाहिँ भाइरल गर्नु आज।
कहाँ किन्नु भयो?
अनलाइन ग्याजेटमा यस्तो चस्मा पाउँदैनन्।
अनलाइन? कति जति पऱ्यो मलाई पनि दिनु है आज चाहिँ एकछिन आउनलाई।
ल ओके
ल
हस्। उहाँ मेरो बहिनी जसले चाहिँ मेरो भिडियो बनाइदिइरहेछ। र अहिले हामी मन्दिरतर्फ जाँदैछौँ। मन्दिर जाँदा केही उकालो हिँड्नुपर्छ हामीले।
हामी चाहिँ अब उकालोतिर लागिराखेको छौँ।
अलमोस्ट 10 मिनट उकालो हिँडेपछि अर्को भन्ज्याङ आउँछ, त्यस ठाउँमा चाहिँ मन्दिर छ।
पानी बोक्दै हाम्रो पुष्पराज दाई हुनुहुन्छ, यता हेरिदिनु, फर्किदिनु पर्यो। ओ कालो दाई, ओ मान्छे कालो भए पनि एकदम ह्यान्डसम हुनुहुन्छ।
दिलवाला
अरू मान्छे नचम्के पनि चस्मा चम्किरहेको छ होइन।
केटाले मान्छे नचिनेको
अनि के कस्तो भइरहेछ नि हजुरलाई?
गुड फिल भइरहेको यो उकालो के चढ्नु
हजुर हाम्रो दिदी के कस्तो हुँदैछ त हजुरलाई? एकदम रमाइलो। हजुरलाई भनेर यो पनि किनेर फेरि
हामी सिँढी सिँढीको उकालो चढ्न थाल्यौँ। यहाँनिर मान्छेहरूको पनि बाक्लो भिड देखिरहेको छ, कोही आउने कोही जाने। हुन त बजारको फिचर्स नै यस्तै हो।
त्यसो नहुनु फेरि यो भरे भलकमा आउँछ नि फेरि। दिदी एउटा टपर लिएर बस्नुपर्छ कि क्या भरे? तेरो मोती देख्दैछ।
हाँस्नेले बोल्नेले मन कुरा खोल्नेले मायालु पा हुन्छ।
देख्न सक्नुहुन्छ रौता बजार चाहिँ गाह्रो गाह्रो फिल भइरह यो सिँढीले गर्दा। बलियो अरे। कुदम कुदम। ए
रोटी छानिरह अरे अघिदेखि।
ल
ल
ल हामी एकदम
अहिले चाहिँ हामी बल्ल रौताको इपिक मन्दिरमा आइपुगिरहेको छौँ।
ल
यहाँनिर चाहिँ वर्षमा एकचोटि मेला लाग्ने रहेछ होइन।
नयाँ वर्ष
अनि त्यो चाहिँ लास्ट चाहिँ ग्रान्ड 2082 को स्टार्टिङ चाहिँ हाम्रो यहाँबाट भइरहेछ अहिले। आजबाट जति मान्छेहरूको विस छ सबै फलफिल होस्, सक्सेस होस्, हरेक मान्छेहरूको इच्छा चाहना पुरा होस्।
ल भाग्य निपाने बोलाउनु पऱ्यो यहाँ।
भाग्य नेपाली सेकेन्ड भाग्य
अरे
ल
गोप्रो बिग्रेको छ मेरो पनि
सेकेन्ड भाग्य नेपाली चस्माबाट
चस्मा चाहिँ अरू भाइरल नभए पनि चस्मा चाहिँ हुनु पर्यो।
चस्मा। यहाँ मैले लगाएको जस्तो चस्मा यो बजारमै कसैले पनि लगाएको छैन कि भनेर भनेछ।
कसरी लगाएको रहेछ नि यहाँ रौतामा भन्नु न।
छैन।
हामी पूजा गर्न आइरहेको छौँ मन्दिरमा,
अब यो म तपाईँलाई
हस्तान्तरण गर्दै
बिदा हुन
बिदा हुन चाहन्छु भनेर भन। हस् त नमस्ते। लास्ट ठुलो ठुलो भिडभाड देख्छु।
तिमीहरू जा, म जानु।
हामीले एक लट त मन्दिरमा पूजा गरिसक्यो होइन।
अचम्म लाग्ने कुरा त के छ भने यो सबैभन्दा डाँडामा मन्दिर छ, त्यसमा पोखरी छ। मन्दिर हुनु स्वाभाविकै हो, तर त्यहाँ पोखरी छ र यो पोखरीको आफ्नै छुट्टै विशेषता रहेको छ। कुनै जङ्गलको रुखपातहरू, बिरुवाको रुखपातहरू चाहिँ पानीमा झऱ्यो भने चराले आएर त्यो चाहिँ चुच्चोले टिपेर लगेर पर फाल्छ। पोखरी चाहिँ जहिले पनि सफा राख्छ भन्ने यहाँको चाहिँ मुख्य आस्था हो।
भिडियो
यो फाइनली गाइज, अहिले हामी रौता मजाले घुम्यौँ तलतिर होइन। अनि हामी अहिले चाहिँ टावरतिर चढिरहेछौँ। टावर चढ्नको लागि चाहिँ हामीले धेरै मान्छेहरूलाई रिक्वेस्ट गऱ्यौँ, but they didn't accept, that's why हामी आफै गइरहेछौँ। अनि अर्को कुरा, त्यत्रो धेरै हामीले कर्का पनि गरेन होइन, जस्ट जाने मन छ भने हिँड टाइपको कुरा गऱ्यौँ, but they didn't, that's why हामी आफै गइरहेछौँ। यस्तो हो, अब उकालो छ क्या, हल्का उकालो छ हिँड्नको लागि, हिँडेर आउनुपर्छ त मासतिरपट्टि। अनि तिनीहरूलाई चाहिँ हिँड्न सक्दिनँ टाइपको फिल भएछ, अनि त्यही भएर तिनीहरू चाहिँ नआउने भनेर भन्यो। बट यहाँ बल्ल बल्ल आएको, हामी चाहिँ हिँड्नै पर्छ भन्ने मान्यता राख्यौँ अनि हामी चाहिँ हिँडिरहेको छौँ। हामी दुईजना मात्रै छ अहिले, अघि त कति धेरै थियो होइन, तर तिनीहरू हिँड्नको लागि चाहिँ एक्सेप्ट गरेन, because मान्छे भएपछि कुनै पनि एडभेन्चर गर्नको लागि डराउनु हुँदैन। सब भाइहरू एकदम मजाले ग्रान्ड हान्दै गइरहेछ। सो यो हो नि त रियल लाइफ भनेको त, एकदम ग्रान्ड टाइपको हुनु पऱ्यो होइन। हिँड्नको लागि पनि केही न केही एडभेन्चरस हुनु पऱ्यो। ए केटाहरू लसऱ्याङ फस्याङ टाइपको हिँड्नै नमान्ने टाइपको हो भने चाहिँ I don't like those type of friend जो चाहिँ हिँड्नको लागि मान्दैन। हिँड्नको लागि चाहिँ कर्काप गर्नुपर्छ, लाइक त्यस्तो साथीहरू चाहिँ हिँड्नको लागि गाह्रो हुन्छ, because adventurous भनेको कि त हिँडेर हुन्छ कि साइक्लिङमा हुन्छ। अब मात्र हामी 2 मिनटमा चाहिँ माथि पुग्छौँ डाँडामा, अनि त्यहाँबाट हल्का माथि टावरमा पुग्छौँ, अनि जस्ट 1-2 क्लिक खिचेर त्यसपछि हामी निस्किन्छौँ त्यहाँबाट। अहिले हामी यहाँ माथि आएको छौँ डाँडामा, अनि यो चाहिँ आज लागेको रौताको मेला, यो तल देखिएको चाहिँ रौताको मेला, बवाल दामी लागिरहेछ। अनि यो मन्दिर चाहिँ यतातिर देखिन्छ, यहाँ चाहिँ मान्छेहरूले पूजा गर्छन् यहाँनिर, यहाँ यो पूजा गर्ने ठाउँ। अनि त्यसपछि मेला चाहिँ यहाँ तल लाग्छ, एक स्टेप तल गएपछि यतातिर। अनि यो चाहिँ पुरै अघि त कति धेरै गाडीहरू थियो, मान्छेहरू आएको यतातिर पार्किङ गरेछ। अनि अहिले चाहिँ अब लगभग गइसकेको छ। अनि यतातिर बजार, यो तल्लो एरिया चाहिँ सबै मेला। अनि मान्छे जाने भनेको चाहिँ यता मासतिर तलतिर आउने भनेको चाहिँ यो पारिपट्टिबाट पनि मान्छेहरू हिँडेर आउँदो रहेछन्, त्यो गाउँतिरबाट पनि सबै गाईघाटबाट भयो होइन। यो चाहिँ वर्षमा एकचोटि लाग्छ, उदयपुरको फेमस प्लेस, हिस्टोरिकल प्लेस पनि हो र रिलिजियस प्लेस पनि हो। यो ठाउँलाई चाहिँ रौता भनेर भनिन्छ, रौता मन्दिर। विशेष गरी यहाँनिरको स्पेसल भनेको चाहिँ किंवदन्ती अनुसार चाहिँ यो पोखरी छ यहाँनिर एउटा है, तपाईँहरूलाई थाहा छ पनि होला, धेरैजनाले सर्च गर्नुभयो भने थाहा पाउनुहुन्छ। यो मन्दिरभन्दा यतापट्टि चाहिँ एउटा पोखरी छ, अनि यहाँ देखि पनि रहेको छ पानी। यो पोखरीमा चाहिँ यतातिरको यो रुख बिरुवाको पातहरू झऱ्यो भने चाहिँ मान्छेहरूले टिप्नु पर्दैन थियो अरे के, चराले टिपेर लगिदिन्थ्यो अरे। चराले टिपेर लगेर चाहिँ अनि मन्दिर सफा, त्यो पानी चाहिँ सफा राख्थ्यो अरे एनी टाइम। अहिले पनि त्यस्तै भइरहेछ। ल अहिले आयो नि त एडभेन्चरस, बल्ल हिँडेको फाइदा आयो नि त। सो वाह, यस्तो मजा हुने ठाउँमा कोही आउन मानेन। वाह, यति धेरै मान्छेहरू यत्रो टावर आइरहेछ होइन। कम्तीमा पनि तल आउने मान्छेहरू जति, त्यहाँ तल देखिने मान्छेहरू जति सबैजना आयो भने अझै राम्रो हो क्या। Because केही न केही यो ठाउँको प्रमोसन त हुन्छ, एटलिस्ट कम्तीमा 10जना मान्छे यो ठाउँ आयो भने कम्तीमा 1000जनाले त थाहा पायो नि त। 1000जनाले नथाहा पाए पनि 100जनाले त एटलिस्ट थाहा पायो नि। त्यही हो, एकजनाले अर्कोलाई भन्छ, अर्कोले अर्कोलाई भन्छ, यहाँको एडभेन्चरस थाहा हुन्छ।
एउटा 30 25 30 20 25।
ल होइन ल। अनि हामीलाई कति टाइम लाग्छ? 1 आवर्स लाग्छ भनेको थियो नि तलबाट यहाँ निस्किन, लागेन नि त नि। सबभन्दा ठुलो कुरा भनेको इच्छा हो नि त, तिनीहरू आएन।
एउटा फोटो आयो नि त।
यस गाइस, जस्ट अहिले हामी माथि टावरमा आइसकेको छौँ। अलमोस्ट हामी 30 किलोमिटर हिँडेपछि चाहिँ यहाँनिर आइपुगेको कन्डिसन छ, अलमोस्ट 2 आवर्स पछि होइन। अनि यो इपिकमा चाहिँ हामी अलमोस्ट 1 आवरमा एकचोटि चाहिँ आउने गर्छौँ। यहाँबाट तपाईँहरूले देख्ने भ्यू भनेको चाहिँ यही नै हो, बवाल ग्रान्ड नै आउने गर्छ। अनि मान्छेहरू यहाँनिर चाहिँ यस्तै टाइम टाइममा आइरहेको छ। टाइम टाइममा भन्नाले यो आज त 2082 को फर्स्ट डे भइहाल्यो, अनि यसको लागि पनि मान्छे आउने त भइहाल्यो। यो भन्नाले अघि पछि पनि मान्छे अलमोस्ट यहाँनिर आइरहेको छ कि 100 जना त लगभग ट्राभल गरिरहेको छ। एक दिनको कुरा गर्ने हो भने नि 100 जना त आउँछ होइन, 100 जना त अलमोस्ट आउँछ नै। सो अब तलसम्म आएर अनि यो ठाउँ चाहिँ आएन भने उनीहरूलाई चाहिँ के छुटे छुटे जस्तो लाग्छ होइन। त्यही भएर यहाँ चाहिँ आओस्, I mean यहाँ चाहिँ आओस् नै भनेर भन्न चाहन्छु। यो सबभन्दा उदयपुरको त यो हाइटको हाइट, अर्को हाइटको डाँडा कुन हो?
त्यो होइन, अर्को हाइट
यता उयो त्यो अझै योभन्दा पनि त्यो हाइटमा हो,
त्यो हाइट छ अरे भने यहाँ हेर्नु त आफै।
तर लास्ट हाइट, तर त्यतापट्टि चाहिँ के अरे हिउँ पर्छ होइन त्यता।
त्यहाँदेखि कैलाश देखिन्छ त त्यो।
चित्रथाम भनेको त्यो टावर होइन त्यो, र यो चाहिँ उदयपुरको सबभन्दा हाइटमा भएको हिलहरू। अनि खोटाङ त अब खोटाङको क्यान के योभन्दा चाहिँ हाइटमा होला है,
खै होला।
सबले त्यही भन्छ। यो चाहिँ सेकेन्ड स्मलेस्ट होइन, सेकेन्ड स्मलेस्ट होइन, second largest hill of Udaipur district Rauta होइन। यहाँको विशेषता भनेको चाहिँ एउटा पोखरी छ, अनि त्यो पोखरीमा चाहिँ केही पातहरू झऱ्यो होइन, जङ्गलबाट केही हावाले उडाएर लगेको पातहरू झऱ्यो। यस्तो भयो भने चाहिँ त्यो चाहिँ चराले टिपेर लगिदिन्छ अरे कि।
तर त्यो एरिया नि क्यामेराले यस्तो दाहिनेबाट आउँछ नि, त्यहाँ दामी लाग्छ। यहाँ त यहाँ भेडा चढाउँछ, यो त छ नि त्यो गाउँतिर भेडा छ अहिले।
मान्छेहरू अघि नै हामी भेडा कहाँबाट भेडा ल्याउँछ? यतातिरको गाउँतिर भेडा छ, मान्छेहरूले यता भेडा ल्याउँछ है चराउन।
भेडा
फाइनली अब हामी टावर निस्किन लागिसक्यो। अघि नै हामी यता आउनु पर्थ्यो कि होइन, निकै टाइमपछि यता आइरहेछौँ हामी चाहिँ। अलमोस्ट यहाँ चाहिँ 2 आवर्स अगाडि नै आएको भए चाहिँ यहाँ चाहिँ घाम लागिरहेको थियो नि त।
हाम्रो चाहिँ डेस्टिनेसन कम्प्लिट भइसक्यो त।
अनि घाम लागेपछि चाहिँ यहाँ ओखो टाइपको भ्यू देख्न सकिन्थ्यो, मान्छेहरू चाहिँ यहाँ ग्रान्ड देखिन्थ्यो। बट now अब मान्छेहरू पातलिँदै गइरहेको कन्डिसन छ, किनकि अगाडिको जस्तो मौसम सबै कुरा छैन। अरूभन्दा नि यहाँको इपिक चाहिँ मलाई लाग्ने भनेको एडभेन्चरस अनि एकदम कस्तो भने युनिक लाग्ने भनेको चाहिँ यहाँको वेदर हो कि। अब सर्र खुल्छ, एकैछिनमा पानी पर्ला जस्तो, अनि अब एकैछिनपछि चाहिँ फेरि झलमल्ल घाम लाग्छ कि। त्यो हुन्छ नि नर्वेमा चाहिँ राति पनि घाम लाग्छ अरे, त्यस्तै देखिन्छ कि यहाँ चाहिँ। हामी अब टावरमा आइपुग्यो, रौताको टावर देखाउँछु तपाईँहरूलाई ब्याकग्राउन्डमा। सो यो यही नै हो। अब हामी सबभन्दा नजिकबाट अब यताबाट हेरौँ, यतातिर देखिएको यहाँ भिडियोमा हेर त कस्तो क्वालिटी आयो
ठिक छ।
देखिएको चाहिँ सबै उदयपुरको ठाउँहरू, फेमस प्लेसेसहरू यतातिर।
यहाँ हेर न डेन्जरदेखि
अब हामी जानुपर्ने रोड होइन उ त्यो तल्लो चाहिँ होइन,
यो होइन, यो त हाम्रो त यता हो,
ए हामी त उता पो जानुपर्ने त। यो मुर्कुची झर्ने, ए यो मुर्कुची झर्ने रोड हो।
यो मुर्की जाने बाटो। ए
बसहरू पनि हिँड्छ नि यहाँ?
खै यो थाहा भएन,
मुर्कुचीबाट माथि बस जान्छ, यो रोड होइन होला, हाइवे नै हो र यो होइन।
यो त होइन, सानो सानो गाडी
लाइक टावर, ठ्याक्कै टावरमा आइपुग्यो यार। यो अहिले पनि चलिरहेछ है। यहाँ कहाँ तेल हाल्छ अरे के यस्तो,
पुरो त पुरै बार बार
यहाँ केमा चाहिँ तेल हाल्छ? यहाँनिर बोकेर ल्याएर होइन तेल हाल्थ्यो के। मैले फर्स्ट टाइम आउँदाखेरि तल जर्किनबाट टक्क यसरी डोकोमा 2 जर्किन तेल, पेट्रोल होला, पेट्रोल कि डिजेल त्यो हेर त्यो पेट्रोल हालेर यहाँ कहाँ टावरमा चलाउनको लागि लगाउँछ अरे कि, अनि भुटुटुटु टाइपले चलाउँछ।
टाटा खतरा चल्दैछ नि, टाटा खतरा चल्दैछ।
यहाँ टावरै यहीँ छ त, अनि डाटा नचलेर हुन्छ। यहाँ पनि पहिला पोखरी थियो होला है, यहाँ घरहरू थियो अरे, यता यो साइडपट्टि घरहरू थियो अरे के, यतातिर
पुरै भेडा ल्याउँछ घर यहाँ त एउटा भेडा लिएर आउँछ भेडा।
भेडाहरू घरहरू पनि थियो अरे।
यो तल्लोतिर मेरो बुढीमा आउनु, तल्लोतिर बुढीमा आउनु।
यता
यहाँदेखि यो भेडा पाक्ने ठाउँ यहाँदेखि अलिक मुनि
गाउँ छ यता। हामी उ त्यो मान्छे उभिएको छ नि, बसेको छ नि टुक्रुका, हो त्यहाँ पुगेको छ नि, त्यसपछि फर्केको त्यहाँबाट चाहिँ।
त्यो त मन खासै आयो।
एडभेन्चरस। यहाँ चाहिँ यो चाहिँ सबभन्दा उदयपुरको हिल, बवाल छ नि यतातिर चाहिँ देखिने जुन गाउँहरू छ यो चाहिँ एपिक। भेडाहरू हामीले अहिले चाहिँ देखिरहेको छैन यहाँनिर। आमामा
कस्तो दामी के अरे यो
बट्टाइ कि चरा के भन्छ यसलाई? डाँफे? डाँफे यस्तोमा पाउने हो।
यस्तो चिसोमा त हो।
तिम्रो त्यो भाषण मनमै चल्यो रे।